मेरो छोरीको अन्नप्राशन 5-6 वर्ष पहिला भएको थियो र त्यो मैले पार्टी दिएको थिएँ र पार्टीमा मैले रक्सीको व्यवस्था गरेको थिएन, जुस मात्रै थियो र खाना चाहिँ मैले आफै मेनु सेलेक्ट गर्छु जहिले पनि, कुकसँग बसेर के कस्तो हेल्दी पनि टेस्टी पनि, अनि रक्सी थिएन। अब पार्टीको दिनमा मैले रिपोर्ट पाएँ। अब रक्सीका शौकिन साथीहरू आउँदाखेरि यसो जानुहुन्छ, हेर्नुहुन्छ, अनि आँखा इसारामा त खै छैन त। अब त्यस्ता साथीहरूलाई त त्यहाँ खासै रमाइलो भएन, खाना अलिअलि खाएर तुरुन्तै 9 2 11 भनेपछि। अनि त्यसै सन्दर्भमा म आजको भिडियो बनाएको छु। अहिले विगत म त प्रायः पार्टी जान भ्याउँदिनँ, तर रिसेन्टली दुई तिनवटा पार्टी पनि गएको थिएँ आफ्नै क्लोज मित्रहरूको। अनि मैले हेर्छु आजभोलि जुन लेभलको पार्टी होस्, 5 स्टारमा होस् या साधारण ठाउँमा, दुईवटा कुरा एकदम कमन हुन्छ। एउटा रक्सी त अनिवार्य हुनै पर्यो र म्युजिक, यो दुईवटा। अब अहिले कस्तो छ भने प्राय मेरो अनुभवमा है, म रङ पनि हुन सक्छु, सच्याउनु होला, एभरेजमा 2000 पर प्लेट भयो भने यदि रक्सी राखियो भने त्यो रक्सी मात्रैले पनि एभरेजमा 1500 2000 जति हुँदो रहेछ। अनि 5 स्टारमा त झन् त्यो 3 गुणा कति गुणा बढी लिन्छन् रक्सीको, अनि त्यो त अब कति लिमिटलेस जाँदो रहेछ है। त्यो आफैले लग्यो भने अलिकति कम पर्छ, नत्र होटलले राखिदियो भने त त्यो एकदमै महँगो हुँदो रहेछ। अब भन्नु कति एक्सपेन्सिभ हुन्छ। तर खानाको जहाँ रक्सी भइहाल्यो भने अब खानामा मान्छेले ध्यान दिँदैन, खानामा क्वालिटी के छ, शाकाहारी मान्छेलाई पुग्ने शाकाहारी आइटमहरू छ कि छैन तपाईँ भन्नाले त्यो कुरामा ध्यान दिइँदैन। रक्सी खानेलाई राम्रो अनि नखानेलाई शास्ति। अब उनीहरूलाई अब जो खानाको लागि जाने मान्छेहरू हुन्छ नि, त्यो चाहिँ रमाइलो हुँदैन। बेसिकली पार्टी काठमाडौँका रक्सी खाने व्यक्तिहरूको लागि मात्रै भनौँ न, त्यस्तो संस्कार चाहिँ भएको हामी देख्छौँ। अब अर्को भनेको डान्स म्युजिक यति लाउड हुन्छ कि अब साथीहरू त्यहाँ बसेर यसो कहिलेकाहीँ भेट्ने केही कुरा गर्ने भने तपाईँ सक्नुहुन्न कुरा गर्न, लाउड म्युजिक। अब त्यहाँ खाछ पिएछ, डान्स गरेछ, पचाछ, फेरि गएछ, खाछ खाछ, अब त्यो नसक्ने अवस्था हुन्छ, कन्टिन्यू प्रोसेस चाहिँ चलिरहन्छ। अब त्यसमा चाहिँ इन्ट्रेस्टिङ के छ भने आजको दिनमा केही यस्ता यो हनी सिंह र बादशाहहरूले यस्ता यस्ता गीत गाइदिएका छन् कि अब त्यो खाएर टन्न भइसक्यो, अब त्यहाँ अभी तो पार्टी सुरु हुई है भनेर भर्खर चाहिँ त्यो अब त्यसपछि खाँदै गइरहेछ। अब कुनै त्यसपछि आउँछ पार्टी चलेगी whole night, पार्टी all night. त्यसपछि भन्छ कुनै कुनैले होइन पार्टी चलेगी till 6 in the morning, मर्निङसम्म खाने हो। अब त्यो अब यस्तो अवस्था छ कि अब फेरि एउटा छ 4 बोतल भोड्का। अब मान्छेलाई यसरी मोटिभेट गरिदिन्छ कि खाँदै जाऊ खाँदै जाऊ खाँदै जाऊ, त्यो जुन लास्ट अवस्था उल्टी नगर्नेसम्म खाऊ, बिल बढाऊ अनि स्वास्थ्यलाई बिगार। पहिला पहिलाको गीत पङ्कज उधासको गीत के थियो, हुई महँगी बहुत ही शराब थोरी थोरी पिया करो। हेर्नुहोस् अब अहिले के छ, 4 बोतल भोड्का है। अब अहिले कस्तो छ भने तपाईँ यदि रक्सी पार्टीमा राख्नु भएन भने के होला त? पहिलो तपाईँको मित्रहरूको स्वास्थ्य चाहिँ राम्रो हुन्छ, तपाईँ स्वास्थ्य बिग्रिनबाट रोक्नुहुन्छ है। Acute alcohol intake, large amount binge drinking जुन भन्छ नि, त्यसबाट तपाईँले उहाँहरूलाई जोगाउनु भयो, पहिलो फाइदा। दोस्रो तपाईँको आफ्नै पैसा, अहिले कस्तो आर्थिक मन्दी भइरहेछ होइन, तपाईँको कति पैसा जोगिनु भयो, त्यो पैसाले ल तपाईँ एकदम धनी हुनुहुन्छ, जति पनि पैसा छ भने त्यसको केही राम्रो काममा बिजनेसमै लगाउनुहोस्, धेरैको फाइदा होला। तर यो रक्सीमा गरेर त्यो टोयलेटमा फाल्नु त्यो चाहिँ कुनै सही कुरा मलाई लाग्दैन। र तेस्रो महत्त्वपूर्ण कुरा, अधिकांश रक्सी आजको दिनमा इम्पोर्टेड छ, बाहिर विदेशबाट ल्याइन्छ र अहिले डलरको यति गाह्रो अवस्था छ अहिले, तरलता के के हामी भन्छौँ हाम्रो आर्थिक एक्सपर्टहरूले। मैले बुझेको यति मात्रै हो कि विदेशबाट ल्याउने सामानको प्रयोग चाहिँ कम गर्नु पर्यो। त्यसको लागि मलाई लाग्छ कति अरबको रक्सी हामी खपत गर्छौँ वर्षेनी हाम्रा ड्रिङ्किङ लभर्सहरूले नेपालमा। पार्टीमा मात्रै यदि रक्सी रोकियो भने मलाई लाग्छ यो धेरै यसबाट पोजिटिभ इम्प्याक्ट आउँछ। तर कुरा के छ भने बिरालोको के अरे घाँटीमा घन्टी कसले बाँध्ने भन्ने कुरा भन्नाले मैले आफ्नो छोरीको बिहेमा, छोराको बिहेमा, मेरो व्रत के अरे पास्नीमा मैले यदि रक्सी राखिनँ भने मेरो जग हसाई हुन्छ, मान्छेले भन्छन् यस्तो भनेर। अब धेरैलाई लाग्ला, तर मैले गरेछु। र मैले यसपालि आफ्नो कल्चर मलाई लाग्छ हामी आफैबाट सुरु गर्नुपर्छ। हामी आफैले सुरु गर्ने हो यो कुरा शानसँग कि म मेरो पार्टीमा रक्सी छैन है, चुरोट खान पाइँदैन है भनेर। त्यो चाहिँ इन्भाइरोमेन्ट कसले ल्याउने त? तपाईँ हामीले ल्याउन सक्छौँ र यो कुनै ठुलो कुरा हो जस्तो मलाई लाग्दैन। भन्ला, मलाई पनि भनेको थिएँ रक्सी राखेको थिएन पार्टीमा भनेर, तर जो मान्छे रक्सी खान मात्रै मेरो पार्टीमा आउँछ अनि छैन भने आउँदैन, रक्सी खानको लागि मात्रै मेरो छोराछोरीलाई आशीर्वाद दिन आउँछ भने त्यो मेरो मित्र नै होइन। त्यस्तो मान्छे त मेरो बोलाउनु नै छैन। जो व्यक्तिलाई मैले पानी मात्रै खुवाए पनि म मेरो खुसीमा शरीर के अरे समावेश हुन आउन सक्छ, त्यस्तोलाई बोलाउने हो नि त। रक्सी खाने जड्यालाई बोलाउने हो होइन। सो खुसी बाँड्ने अरू धेरै तरिकाहरू छन्, त्यसमा चाहिँ रक्सी हुनु चाहिँ मलाई लाग्छ कदापि जरुरी कुरा होइन। र आजको दिनमा मलाई लाग्छ यो कल्चरको सुरुवात तपाईँ हामीले गर्नुपर्छ। र मैले यसपालि त आफ्नो छोराको अन्नप्राशनको पनि पार्टी गरिनँ है, यही कारणहरूले कि एउटा त रक्सीबाट तपाईँ बचाउनु भयो, अनावश्यक एक्सपेन्सेसहरू होइन, अब घरमै रमाइलो गरेर पनि गर्न सकिन्छ धेरै कुराहरू। यसमा रक्सी हुनैपर्छ भन्ने कुरामा म चाहिँ व्यक्तिगत रूपमा भन्दाखेरि मलाई एकदम दुःखद लाग्छ। लाउड म्युजिक गरेर मान्छे त्यहाँ कानै फुट्ने गरी मुटु ढुकढुक, एकचोटि त मेरो पनि त्यो ढुकढुक हुने गरी ओहो बाहिर बस्नु पर्यो। त्यो खानासाना खाने त कुरै छोड्नु, बाहिर बसेर जबसम्म अरू मान्छेले भ्याउँदैन बाहिर बस्नु पर्यो। यो कल्चर यसरी बिग्रिरहेछ नि, यसमा चाहिँ तपाईँ हामी सबैको योगदान उत्तिकै छ। र यसको सुरुवात चाहिँ मलाई लाग्छ तपाईँहरूलाई यदि सही लाग्छ भने यो जब अब केही पार्टीहरू हुनेवाला होला, सबैसँग सेयर गरेर यो पुर्याइदिनुहोस् कि कसैले यो सोचोस्, अलिकति दिमागमा जोड दिनु पर्यो कि यो रियली यो कुराहरू जरुरी छ कि छैन। धन्यवाद।